Hello everyone, welcome and welcome back to my channel. So म चाहिँ अहिले थाङ्रा खोज्नु जाँदैछु कि मेरो यहाँ सिमीमा लाउनु पर्ने। ऊ त्यहाँको सिमी सबै भइसक्यो कि, त्यसको लागि थाङ्रा खोज्नु पर्यो। यता चाहिँ मैले अस्ति लगाइसकेको छु यहाँको लागि। अल्छी लागेर मऱ्यो साला। हेर त बैगुन त आमामामा, आज त बैगुनै खानु पर्ला जस्तो छ। कस्तो धेरै फल ऊ भएछ हौ, ठुलो ठुलो भइसकेछ। ज्यादा सानो पनि मिठो हुँदैन, ज्यादा ठुलो पनि मिठो हुँदैन। चिप्ले भेन्डीको दाल, बैगुनको सब्जी। यो त नास मात्र भयो जस्तो लाग्यो क्या मलाई, यसको यो फलेन पनि, त्यसै नास भयो। ऐसे कैसे ऊ यहाँ तल थियो क्या यो उहरू थाङ्रा लाउनेहरू। यस्तो पानी परेर घाम लाग्छ, लागेपछि नि कहाँबाट शीतल हुन्छ त। हिजो चाहिँ शनि छुट्टी रहेछ कि, त्यही भएर फोहोर लिन पनि आएन। कस्तो फोहोरहरू बाहिरै राखेको रहेछ, कस्तो गन्दा गरेर राखेको हुन्छ। थाङ्रा चाहिँ यहाँ छ क्या। सबै किराले खाएर कि आमाम, यति साह्रो यो किराहरू केले मार्नुपर्ने रहेछ। म त यिनीहरूलाई पो देखेर छक्कै परिसकेँ त। अरूभन्दा पनि। कति साह्रो यो किराहरू आएको, आमाम, छ्याप्पै यहाँ। यस्तो पाराले त नि सागसब्जी त कहाँ खाइ हुन्छ र, किराले नै खाँदैछ। बिहानै कति साह्रो गर्मी पनि भएको। मेरो लट्टे फेरि खाने बेला हुँदैछ। त्यस साह्रो त यो त बटारिन मान्दै छैन। मैले चाहिँ थाङ्रा लाएँ अनि सब्जीमा पनि बैगुन र यो चाहिँ अलिकति टिपेको छु, चिप्ले भेन्डी। अब यसैमा लट्टे पनि टिपेर लानु पऱ्यो हरियो। यता रहेछ कि। कति खाएँ खाएँ लट्टे त मैले। आज तरकारी यस्तो दामी गरी लट्टे आएको छ नि।
परेर टिप्नु पर्यो। तरकारी चाहिँ म साँच्चै भनेको साथीहरू, मैले किनेको भनेको आलु प्याज हो। त्यो पनि आलु त अब एकचोटि ल्यायो भने सस्तो छ नि त आलु त। अनि टमाटर चाहिँ अलिक महँगो छ। अनि अरू त म प्रायः किनेको छुइनँ। बेला बेला मसरुमहरू खानु मन पर्दा मसरुमहरू ल्याउँछु, नत्र म त त्यस्तो साह्रो किनेको छुइनँ कि अहिले। यस्तै यस्तै टिप्दै खान्छु, अर्ग्यानिक। अलिअलि टिपिदिनु पर्यो। बारीको काम थामथिम सबै हेर्नु न, बोक्सी बुढी जत्तिकै भएको छ। कपाल पनि मेरो त आजभोलि त नि साथीहरू, मेरो कपाल देख्दा मलाई आफै रिस उठ्छ हौ। यस्तो झमरङ्गै परेको छ कि। अन्त अब चाहिँ म चाहिँ साफसफाइ गर्नुपर्ने हुन्छ हो। त्यस कारणले गर्दामाखेरि चाहिँ मैले चाहिँ यहाँनिर यसले सबै चक्लेट यहाँ टसाएछ कि सुगन्धा भालुले। यस्तो छ हेर्नु न, फोहोर पनि यति बेसी कहाँबाट आउँछ आउँछ। टेबल प्लेसमेन्टहरू चाहिँ मेरो चाहिँ गमला राख्ने भएको छ। अब के गर्नु, छोराले चाहिँ ऊ माथि राख्यो भने सबै उ गर्छ, पछि अब नेपाल गएर मात्र होला। अब चाहिँ हेर्नु न यस्तो के अब चाहिँ यसरी सामानहरू थान्को मन्को गर्ने। काम छैन भनौँ भने साथीहरू, मर्ने गरी काम छ। के भन्नु, बस्ने फुर्सद पनि छैन। मौरी त्यसै घुम्दै अनि मायाले फुलफुले कोदालीमा। पानीहरू पनि भर्नु पर्ने छ हौ। हेर्नु न साथीहरू, अल्छी लागेर कि भरेको छुइनँ। मैले टिपेको अघिको सब्जीहरू यिनीहरू हो। आज चाहिँ लट्टे पाक्छ मेरो किचनमा चाहिँ लट्टे, अनि लट्टेसँग होइन छुट्टै चाहिँ भेन्डी पकाउनु पर्यो। यस्तो धेरै भेन्डी र यो चाहिँ दालसँग पकाउँछु चिप्ले भेन्डी चाहिँ। अनि अर्को भेन्डी चाहिँ भरे त्यत्तिकै छुट्टै पकाउँछु। भरेपछि हेर्नु न, खानु त ढुक्कै पुग्छ कि। म सब्जी नकिनेको कति भयो। यिनीहरूलाई यत्तिकै राखिदिन्छु यहाँनिर। यसलाई चाहिँ फ्रिजमा। अब पानी खानु पऱ्यो, पसिना। ल साथीहरू, मैले चाहिँ काम कुरा सकेँ। अब काटकुट पार्ने चाहिँ काटकुट पार्नु पऱ्यो कि। अनि के गर्नु हौ, दाल पकाउनु कि बस्नु कि एकछिन। 10-11 पनि बजेको छैन। अब दाल चाहिँ काटकुट राखिराख्नु पऱ्यो। यो चिप्ले भेन्डी चाहिँ दालमा लाएर खानु पनि मिठो, एकदमै दामी हुँदो रहेछ के। म चाहिँ पुरा पल्केको छु भन्नु न, मेरो छोरा हेर्नु न पछाडि। म चाहिँ पुरा पल्केको छु योमा दालहरूमा लाएर खानलाई चिप्लो अनि मिठो हुँदो रहेछ क्या। मैले पनि अस्ति भर्खर ट्राई गरेको, मिठो लाग्यो, त्यही भएर म चाहिँ अलिअलि चिप्ले भेन्डी आउने हुने बित्तिकै यसरी टिपेर, ऊ चाहिँ फेरि चाम्रो चाहिँ फेरि मलाई मन पर्दैन कि, चाम्रो चाहिँ सबै फालिदिन्छु फोहोरमै। अनि यो कलिलो चाहिँ मजाले पनि पाक्छ, अन्त कलिलो चाहिँ पकाउँछु कि म। त्यो नफाल्नु है छोरा। अहिले पिट्छु पनि म त। के चाहियो? मेरो लुगा खुस्किँदैछ है। अब चाहिँ खाना होइन, दाल पकाउँ ल। सो मैले चाहिँ यहाँ प्याज काटिसकेको छु। ए, ऊ काट्नै बाँकी रहेछ, टमाटर। टमाटर। अरे बाबा।
बिना जीवन पानी बिना बादल भयो। झ्याम्पारौँ झ्याम्पारौँ झ्याम्पारौँ। के हो त्यो गीत पनि त्यस्तै बजे सुने जस्तो त लाग्यो। ढङ्ग पनि फेरि यति बेसी छ कि मेरो, हेर्नु नि यहाँ काटेको। यस्तो बेसी ढङ्ग हुने मान्छे त संसारमा म मात्र होला ला। बेसार पनि पो सकिएको होला त अब फेरि। यस्तो पो छ त अब। जिरो टाइममा बेसार सक्छ। मेरो चाहिँ छोराले चाहिँ मुसुरी मात्र खान्छ फेरि, दाल पनि। अनि अब उसकै खानु, उसकै लागि भए पनि दाल चाहिँ हामीले चाहिँ मुसुरी राजमाहरू पनि पकाउँछु, तर राजमा चाहिँ झोल मात्र खान्छ क्या, दाना खानु मान्दैन कि। अनि त्यो कारणले गर्दा चाहिँ जहिले दाल चाहिँ यसरी बनाएर दिनुपर्छ। अब फेरि छोराछोरीले खाइदिएन भने चित्तै बुझ्दैन। मलाई चाहिँ चम्चीहरूले चाहिँ अड्कलै आउँदैन, त्यही भएर म चाहिँ जहिले हात चलाउँछु साथीहरू, आफ्नो आफ्नो हो। मलाई चाहिँ अलिक अड्कल आउँदैन, धेरै हालिपठाउँछु जस्तो लाग्छ कि, त्यही भएर म चाहिँ जहिले। अब चाहिँ म यो कुकरलाई चाहिँ इन्डक्सनमा राखिदिन्छु। मेरो ग्यास सक्नु लागेको छ, त्यही भएर यसलाई म इन्डक्सनमा राखिदिन्छु। ओइ कप फुटोस् न, म त त्यहाँनिर म यस्तो पिट्छु नि। अब यसलाई चाहिँ म चाहिँ हल्का बोइल गरिदिन्छु। अनि अलिक गन्ध हराउँछ कि दाल पनि भएको छैन।
आया हूँ। ये उनको जो है 70-75
खानु लागेको। तिमी त अघि खाएको त हौ। वाउ त हुन्छ त। आमाम, भुँडी यत्रो छ हेर। चिचो माम खारा। अझ खाने? ल अब मम्मी खान्छु ल। जाऊ। अन्त कि साथीहरू, हिजोको भिडियो चाहिँ एन्ड नै गरेको रहेन रहेछ। सो हिजोको भिडियो चाहिँ म आज एन्ड गर्दैछु। म चाहिँ अहिले एडिट गर्दैछु। म यस्तो अल्छी भइसकेँ नि युट्युबमा, के भन्ने। So thanks for watching, bye. अब अहिले चाहिँ यिनीहरू प्लेइङ टाइम हुन्छ, 6 बजी छ, 6:30 हुन लाग्यो। भरे मात्र आउँछ कि मान्छेहरू, अहिले त त्यस्तो साह्रो आउँदैन। एलेक्स, मजा लाग्यो। अहिले चाहिँ बाहिर गएर हामी चाहिँ आयौँ। अब चाहिँ नि के अरे भन्दाखेरि चाहिँ माम बनाउनु पर्ने हुन्छ। खाना बनाउँछु। खानामा चाहिँ दाल बिहानकै छ, सब्जी चाहिँ म गुन्द्रुक मात्र मजाले फ्राई गर्छु कि। सो हेर्दै गर्नु होला। हिजोको भिडियो चाहिँ म एन्ड गर्दैछु साथीहरू। अनि अहिले चाहिँ म चाहिँ युट्युबमा भन्दा फेसबुकमा धेरै एक्टिभ छु, किनभने अब फेसबुकमा चाहिँ अर्निङ गर्न पनि सजिलो हो। अनि युट्युब जस्तो त्यस्तो लामो भिडियो पनि लाउनु पर्दैन रहेछ। मलाई पनि त्यस्तो बेसी थाहा छैन कि, तर पनि अब फेसबुक मैले चलाएको मेरो मोनिटाइज भएको 2 महिना भयो। अनि 2 महिनाको अन्तरालमा पनि मोनिटाइज भएपछि चाहिँ तपाईँले जे लाउँदा पनि फोटो, स्टोरी, टेक्स्ट अनि रिल्सहरू यताउति लाउँदा पनि त्यहाँ चाहिँ पैसा आउँदो रहेछ हो। युट्युबमा त अब लामो लाउनु पर्यो, भ्युज जानु पर्यो, कन्टेन्ट राम्रो हुनु पर्यो होइन, त्यही अनुसार अर्निङ हुने हो। अन्त अहिले चाहिँ म त्यही भएर युट्युबमा भन्दा पनि फेसबुकमा एक्टिभ छु। सो मेरो चाहिँ मोनिटाइज भएको पनि 2 महिना भयो। अनि त्यसपछि मैले मेरो फर्स्ट पेमेन्ट पनि हिजो अस्तिको दिन मेरो चाहिँ फर्स्ट पेमेन्ट पनि आइसकेको छ। सो यहाँ त्यही भएर बेला बेला चाहिँ युट्युबमा पनि अभियसली हाल्नुपर्छ। 3-4 महिनामा भयो भने पैसा दियो भने भइहाल्यो नि, होइन? सो साथीहरू, हिजोको भिडियो म आज एन्ड गर्दैछु। अन्त बेला बेला भिडियो हाल्छु। साँच्चै चाहिँ त्यति नै। Thanks for watching, bye.